हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा गेम थ्योरीसँग सम्बन्धित भएर एकपछि अर्को गर्दै चर्चा गरिराखेका छौँ र अघिल्लो भिडियोमा न्यास सन्तुलन हामीले बुझिसकेपछि अथवा न्यास इक्विलिब्रियमलाई बुझिसकेपछि अर्को त्यस्तै इन्ट्रेस्टिङ टपिक जुन न्यास इक्विलिब्रियमसँग अलिकति असम्बन्धित हैन अथवा न्यास इक्विलिब्रियमले समेट्न नसकेको अर्को टाइप्सको पे अफ म्याट्रिक्सलाई व्याख्या गर्ने र ओलिगोपोली मार्केटको वास्तविकतालाई चित्रण गर्ने अर्को गेम थ्योरी अथवा अर्को गेम थ्योरीको एउटा पार्ट आज हामीले लिएर आएका छौँ। र तपाईँले स्क्रिनमा देखि पनि सक्नु भएको छ, त्यहाँ प्रिजनर्स डिलेमा भनेर लेखिएको छ र प्रिजनर्स डिलेमाको बारेमा हामी चर्चा गर्नेछौँ। अनि यो प्रिजनर डिलेमा भनेको के हो, यसले कसरी काम गर्छ र यस अन्तर्गत आखिर गेम थ्योरी भनेको त आफ्नो स्ट्राटेजी सेलेक्ट गर्ने थ्योरी हो। यो कुरा त तपाईँले भलिभाँति बुझिसक्नु भएको छ। गेम थ्योरी भनेको आखिर हो चाहिँ के र एउटा पे अफ दिएको हुन्छ अनि अरूको स्ट्राटेजी भनेको आफ्नो कम्पिटिटर्सको स्ट्राटेजी थाहा भइकन अथवा थाहा नभइकन कुनै एउटा आफ्नो स्ट्राटेजी सेलेक्ट गर्नु अथवा स्ट्राटेजी छनौट गर्नु, आफ्नो रणनीतिलाई चाहिँ छनौट गर्नु नै एउटा गेम थ्योरी हो हैन। गेम थ्योरीले व्याख्या गर्ने भनेको कुरा पनि यही हो। त्यसो हुँदा यो प्रिजनर्स डिलेमा भनेको कन्सेप्ट के रहेछ र यस अन्तर्गत कसरी हामीले स्ट्राटेजी सेलेक्सन गर्ने रहेछौँ भन्ने कुरालाई पनि आज हामी चर्चा गर्नेछौँ यो भिडियोमा। र हामी ओलिगोपोली मार्केटसँग पनि यसलाई लिङ्क गरेर ओलिगोपोली मार्केटमा यो प्रिजनर्स डिलेमाको स्थिति कसरी चाहिँ क्रिएट हुने रहेछ र यो प्रिजनर्स डिलेमाको स्थितिलाई अभोइड गर्न सकियो, बाइकट गर्न सकियो भने कसरी फर्महरूले फाइदा उठाउन सक्ने रहेछन्, यी कुराहरूलाई पनि हामी चर्चा परिचर्चा गर्नेवाला छौँ। ठिक छ, ल त्यसो हो भने साथी अलिकति प्रिजनर्स डिलेमाको बारेमा मैले चर्चा गरेँ है। ल हेर्नुहोस्, in some situations excessive or minimal behaviors does not allow competing firm to reach the ideal solutions भनेको छ। यो एक्सेसिभ र मिनिमल भनेको कस्तो भने नि साथी, तपाईँले मिनिम्याक्स एउटा सम्झिनुहोस् त, मिनी म्याक्स र म्याक्सी मिन भन्ने शब्दलाई सुन्नु भएको होला है। मिनिम्याक्स र म्याक्सिमिन, यो मिनिम्याक्स र म्याक्सिमिन व्यवहार अथवा बिहेभियरको कुरामा पनि लागू हुन्छ। जस्तै यो मिनी भनेको एउटा खाले व्यवहार हो, यो पनि अतिवाद हो, र यो म्याक्सी भनेको पनि एउटा खाले चाहिँ व्यवहार हो, अतिवाद हो। यही दुईटा टर्म्स यहाँ मिलेको छ, त्यही अगाडि पछाडि मात्रै फरक छ। अब म्याक्सी भनेको अथवा म्याक्सिमम बिहेभियर भनेको अथवा ओभर बिहेभियर भनेको के हो त भन्दाखेरि अरूलाई धोका दिने व्यवहार है। यस्तो लाग्नु अथवा यस्तो काम गर्नु जुन मैले धोकै दिएँ भने मात्रै मलाई फाइदामा हुन्छ, म धोकै दिएर मात्रै फाइदा कमाउन सक्छु भन्ने लाग्नु र अर्कालाई धोकै दिनु, त्यो के हो त ओभर बिहेभियर अथवा म्याक्सी बिहेभियर, त्यसलाई म्याक्सिमम बिहेभियर भन्नु पर्यो। अब मिनिमम बिहेभियर भनेको कस्तो हो भने नि साथी, मिनिमम बिहेभियर भनेको मलाई चाहे धोकै दियोस् चाहे जेसुकै गरोस् म चाहिँ सहयोगै गर्छु भनेर एक तरिकाले इमान्दारिताको पनि त्यो पराकाष्ठा चिताउनु चाहिँ मिनिमम व्यवहार हो हैन। त्यसलाई मिनी बिहेभियर पनि भन्छन्। कसरी? जस्तो परिस्थितिमा पनि धोकै दिनु के त त्यो म्याक्सिमम बिहेभियर भयो, र जस्तो परिस्थितिमा पनि सहयोगै गर्नु, धोका खाए पनि सहयोगै गर्नु, त्यो सहयोगको अतिवादलाई मिनिमल व्यवहार भन्छन्, मिनिमम व्यवहार भन्छन्। त्यसो हुँदाखेरि यहाँ पनि त्यही कुरा गर्न खोजेको हेर्नुहोस् त, एक्सेसिभ भनेको म धोका नदिकन चाहिँ मलाई फाइदै हुँदैन भन्ने टाइपको व्यवहार, र मिनिमल व्यवहार भनेको चाहिँ मैले जसरी पनि सहयोग गर्नै पर्छ, म धोकै खाउँ चाहे जेसुकै गरौँ, मैले चाहिँ सहयोग गर्नै पर्छ, धोका दिनु हुँदैन भन्ने खालको व्यवहार चाहिँ मिनिमल बिहेभियर अन्तर्गत आउँछ है। अनि यसले यो प्रिजनर डिलेमालाई यस्तो ट्रिगर गर्छ, यस्तो ट्रिगर गर्छ, किनभने यसमा अनुमान गर्नुपर्ने हुन्छ अर्काको व्यवहार, अनि अर्काको व्यवहार अनुमान गर्न त्यसले के गर्छ भन्ने कुरामा चाहिँ हामी झुक्किन्छौँ कि हो, अनि झुक्किन्छौँ, त्यसले के गर्छ भन्ने कुरा स्योर एन्ड सर्टेन हुँदैनौँ। त्यसो हुँदा हामी एउटा सेफ जोनमा बस्न खोज्छौँ, जसले गर्दा प्रिजनर्स डिलेमाको चाहिँ सुरुवात हुन्छ अथवा प्रिजनर्स डिलेमा हुन जान्छ। कसरी? हामीलाई यस कन्टेक्स्टमा आफ्नो रणनीति लिइरहँदाखेरि आफ्नो प्रतिद्वन्द्वीले, आफ्नो प्रतिस्पर्धीले कस्तो रणनीति लिन्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन। अनि थाहा नभएपछि हामीले प्रेडिक्सन्स गर्नुपर्छ। प्रेडिक्सन्स गर्दाखेरि पनि उसको व्यवहार कस्तो हुन्छ भन्ने कुरो थाहा हुँदैन र त्यो व्यवहार थाहा नभइसकेपछि अथवा व्यवहार शङ्कास्पद भइसकेपछि यो म्याक्सिमिन र मिनिम्याक्स व्यवहारको कारणले गर्दाखेरि अथवा अति न्यून र न्यून अति भन्छ नि, हो यो अति न्यून र न्यून अति व्यवहारको कारणले गर्दा उसले के गर्छ भन्ने कुरो हामी फिक्स नभएपछि एउटा सेफ जोन, एउटा कम्फर्ट जोनमा बस्न खोज्छौँ, एउटा सुरक्षित ठाउँमा बस्न खोज्छौँ। हो त्यो जब हामी सुरक्षित ठाउँमा बस्छौँ, त्यो जब हामी कम्फर्ट जोन खोज्छौँ, त्यो कम्फर्ट जोनले हामीलाई के गर्छ त एउटा प्रिजनर्स डिलेमामा धकेलिदिन्छ। हो यसैलाई हामी के भन्छौँ त थ्योरी अफ प्रिजनर्स डिलेमा अथवा प्रिजनर्स डिलेमाको कन्सेप्ट भन्छौँ। यसलाई के भन्छन्? कैदीको दुविधा भन्छ है। कैदीको दुविधा भनेको के त? खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छा बाउको अनुहार भन्ने हाम्रो एउटा उखान छ नि नेपालीमा है। त्यो जस्तै जस्तै मिल्न जाने एउटा कैदीको दुविधा, एउटा दुविधात्मक स्थितिलाई यसले चित्रण गर्न खोजेको छ है। यति कुरा तपाईँहरूले बुझ्नुभयो होला। अब यो मिनिम्याक्स र म्याक्सिमिनको व्यवहारबाट प्रेरित हुन्छ भन्ने कुरा भइहाल्यो। अब यसलाई अलिकति भनिदिइहाल्छु। जस्तै हेर्नुहोस् त, मिनिम्याक्स भनेको कस्तो भने नि, सुरुमा चाहिँ सहयोगी जस्तो हुने है। मिनिम्याक्स व्यवहार भनेको चाहिँ सुरुमा सहयोगी जस्तो हुने, सहयोग पनि गर्ने र आफ्नो कारणले पार्टनरलाई फाइदा पनि दिने हैन, फाइदा पनि पुर्याउने। तर प्रकारान्तरमा उसले के सोध्छ भने अब उसलाई मेरो सहयोगले यसलाई धेरै फाइदा भयो र मलाई कम फाइदा भयो, त्यसो हुँदा अब उसले त्यो सहयोगलाई कटौती गर्न खोज्छ र उसलाई धोका दिएर आफू ज्यादा फाइदामा पर्न खोज्छ, चिटिङ गर्न खोज्छ। हो त्यस्तो व्यवहारलाई मिनिम्याक्स भन्छन्। यसमा भन्दा हामी झुक्किन्छौँ। अब सुरुमा सहयोगी छ, लास्टमा धोका दियो भने फसिएन। अब आपतकालीन अवस्थामा उसले धोका दियो भने आफू फसिएन, डुबिएन। हो यो कन्डिसन्सले पनि प्रिजनर डिलेमा निम्त्याउँछ। अब म्याक्सिमिन भनेको कस्तो भने सुरुमा चाहिँ उसले धोकै दिने हो, अनि अलि पछि धोका दिन थालेपछि अरूलाई धोका दिँदा आफूलाई कहाँ राम्रो हुन्छ र, एक मागले जाडो जान्छ र भन्ने एउटा उखान छ नि, एक मागले जाडो अर्को मान्छे चिन्ने एक ताल पो लाग्छ त, फेरि त उसले चिन्छ नि होइन र, फेरि दोस्रो पल्ट त उसँगको व्यवहार, उसँगको सम्बन्ध त्यो त सक्यो नि भने जति फाइदा कमाउनु छ धोका दिएर कमाएको फाइदा त सर्ट रनमा मात्रै हो नि त। आज फाइदा कमायो, आज त कमाउँछै कमाउँछ, धोकाबाट फाइदा त हुन्छ, तर आज मात्रै हुन्छ नि, भोलि त त्यो मान्छे बाठो हुन्छ। फेरि धोका खाएपछि मान्छेले चेत्छ पनि फेरि। त्यसो हुँदाखेरि अब एकपल्ट धोका दिन्छ उसले, म्याक्सी व्यवहार देखाउँछ र मिनिमम व्यवहार भनेको चाहिँ उसले सहयोग गर्न खोज्छ पछिबाट, तर विश्वास गुमिसकेको हुन्छ क्या, अब विश्वासै गर्दैन उसले। हो यो दुईटा टाइपको कन्डिसन्सको व्यवहारले के गर्छ त प्रिजनर्स डिलेमालाई ट्रिगर गरिराखेको हुन्छ भन्ने कुरा हामी जोड्न सक्छौँ है। The prisoner's dilemma is the sticking examples of this. अब यसको चाहिँ एउटा ज्वलन्त उदाहरणको रूपमा के राख्न सकिन्छ त प्रिजनर्स डिलेमालाई राख्न सकिन्छ है। अब यति भनिरहँदा तपाईँहरू क्युरियस हुनुभएको छ मलाई थाहा छ भने के हो यो प्रिजनर्स डिलेमा भनेको, कसरी बुझ्ने यसलाई होइन, एकैछिन धैर्य गर्नुहोस्, कुरो आउँदैछ। The principle is used to study the uncertainty that firm face in an oligopoly market in its impact on the firm's decision making process. अब ओलिगोपोली मार्केट भनेको त अनसर्टेन त कुटकुटके भराए भन्छ नि, एउटा हिन्दीमा डायलग छ नि, ओलिगोपोली मार्केटमा अनसर्टेन्टीका कुरा हैन, अनि चाहिँ रिस्कका कुरा है, अथवा न्यू फार्म चाहिँ इन्ट्रीका कुरा, अनि त्यसबाट सिर्जना हुने चाहिँ जोखिमका कुरा त कुटकुटके भराए भने जस्तो त्यो त अनसर्टेन त कति हुन्छ कति हुन्छ, कसले के गरेर कति बेला चिप्लाउँछ भन्ने नै थाहा हुँदैन। त्यसो हुँदा त्यो अनसर्टेन कन्डिसन्समा हामीले लिने डिसिजन्सहरू कस्ता कस्ता हुन्छन् त, त्यो आपतकालीन अवस्थामा जब हामी चाहिँ एउटा नर्मल मोडमा हुँदैनौँ, जब हामीलाई कोअर्डिनेसन्सको कमी हुन्छ, जब कम्युनिकेसन्सको चाहिँ कमी हुन्छ, जब मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कम्युनिकेसन्स बेरियर्सहरू हुन्छन्, तब कस्ता कस्ता हामी निर्णय लिन्छौँ र कस्ता कस्ता समस्याहरू हुन सक्छन् भन्ने कुरालाई चाहिँ केले देखाएको छ त प्रिजनर्स डिलेमाले देखाउन खोजिएको छ। अब हेर्नुहोस् त, अब यो प्रिजनर्स डिलेमा भनेको कैदीको दुविधा भन्छ। यो कैदीको दुविधा कैदीकै कहानीबाट जन्मिएको हो। फेरि यो कैदीको दुविधा उसै राखेको होइन, कैदीकै कहानीबाट जन्मेको। जस्तै यहाँ कस्तो सिनारियो हुन्छ भने साथी, एकपल्ट सिनारियो पनि सुनौ अनि त्यस पछाडि फेरि हामी यसलाई फर्दर एक्सप्लेनेसनमा गइहाल्छौँ ल। यहाँ के हुन्छ भने अमेरिकामा एउटा ठुलो ब्याङ्क लुटिन्छ।
जसमा दुईजना अपराधीहरू अथवा अपराधी नै भन्नु पर्यो, अब दुईजना व्यक्तिहरूको संलग्नता हुन्छ, तर उनीहरूको चातुर्यता यो लेभलको हुन्छ कि उनीहरूले कुनै पनि सुराग छोड्दैनन् र कुनै पनि चाहिँ प्रमाण नछोडिकन उनीहरू ब्याङ्क लुट्न अथवा रबरी गर्न सफल हुन्छन्। तर सुराग पो भेटिएन त, शङ्का त हुन्छ नि, सुराग पो भेटिएन त, मान्छेको पहिचान त हुन्छ नि, उसले गरेकै हो, तैँले यो कारणले गरेको हो भन्ने एभिडेन्स चाहिँ भएन है। तर मान्छे त चिन्यो नि, तपाईँले त्यो दृश्यम फिल्म हेर्नु भएको छ भने त्यो दृश्यम फिल्ममा ठ्याक्कै त्यही कन्डिसन हुन्छ क्या हैन, त्यो दृश्यम फिल्ममा त्यही कन्डिसन छ, ठ्याक्कै यसले मान्छे मारेको हो, यसले चाहिँ क्राइम गरेको हो भन्ने कुरा थाहा हुन्छ, यसैले गरेको हो भन्ने फिक्स पनि हुन्छ, तर तैँले नै यो बेलामा यो समयमा यसरी गरिस् भन्ने कुरा एभिडेन्स न त त्यो चाहिँ भिक्टिमको बाबुआमासँग हुन्छ, न त पुलिससँग हुन्छ, कसैसँग पनि हुँदैन। गजबको फिल्म छ है। त्यसो हुँदाखेरि त्यो कन्डिसन चाहिँ यहाँ पनि हुन्छ। त्यो जुन क्रिमिनल छ त्यो चाहिँ अलिकति प्रो लेभलको भइदियो भने यस्ता कन्डिसन्सहरू आउँछन् र यो कैदीको दुविधासँग मिल्दोजुल्दो भएको कारणले गर्दा मैले फिल्मको उठान गरेँ, फिल्मको प्रमोट भने होइन। त्यसो हुँदाखेरि यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यति भइरहँदाखेरि त्यहाँ के भयो त भन्दाखेरि अब दुईटालाई त अब शङ्का त भयो, यही दुईटाले पक्कै लुटे, तर कसरी लुटे, कहाँ लुटे, कहिले लुटे, यो चाहिँ अब भएन क्या, थाहा भएन अब होइन। अब कसरी लुटे, कसरी योजना बन्यो, केही प्रमाणै त छैन, केही न केही त हुनु पर्यो नि। त्यसो हुँदाखेरि अब उनीहरूलाई के गर्ने विचार गरेछ भने टक्क हिरासतमा राख्ने, अब पुलिसको टर्चर पनि हल्का हुँदै होला। अब त्यो टर्चर सहित उनीहरूलाई चाहिँ उनीहरूको कम्युनिकेसन सबै ब्रेक गरियो, न चिठी न पत्र न फोन न चाहिँ न बातचित। उनीहरूलाई चाहिँ धेरै दिनसम्म हप्तौँ हप्तौँसम्म चाहिँ के गरियो त उनीहरूको बिचमा चाहिँ कम्युनिकेसन्स बेरियर लगाइयो है, बोल्न नपाउने अथवा भेटघाट कुनै पनि स्थितिले उनीहरूको चाहिँ के गर्न सक्ने, कम्युनिकेसन्स गर्नै नसक्ने स्थिति हामीले बनाइदियौँ अथवा पुलिसले बनाइदिए भनौँ न। अब यो कन्डिसन्समा उनीहरूलाई के राखियो त भन्दाखेरि शर्त राखियो। हो, यो शर्तमा उनीहरूले कस्तो रियाक्ट गर्छन् भन्नु नै प्रिजनर्स डिलेमाको ज्वलन्त उदाहरण हो है। अब यो अवस्थामा के भनियो त भन्दाखेरि हेर कैदी, अब यो ए कैदीलाई पनि भन्यो, बी कैदीलाई पनि भन्यो, हेर कैदी, हेर कैदी नम्बर ए, तैँले कन्फेस गरिस् भने र तिमीहरूले गरेको हो कि होइन, अब हो जस्तो लाग्छ तर फिक्स छैन हामीलाई, त्यो त कुरा हो, तर तिमीहरू दुइटैले कन्फेस गर्यौ भने है, तिमीहरू दुइटैले कन्फेस गर्यौ भने तिमीहरूलाई 10-10 वर्षको जेल लगाइन्छ है। उसले पनि हो हामीले चोरेकै हो र तैँले पनि हो हामीले चाहिँ मिलेर गरेकै हो भनियो भने 10-10 वर्ष जेल तिमीहरूलाई हुन्छ। तर तैँले चाहिँ स्वीकार गरिस्, तर उसले चाहिँ यदि स्वीकार गरिदिएन भने त्यो स्वीकार गर्नेलाई त जिरो जेल हुँदैन, तँलाई छुट हुन्छ, तर स्वीकार नगर्नेलाई चाहिँ 20 वर्ष जेल हुन्छ। अनि यो कुरा उल्टो पनि हुन्छ, उसले चाहिँ स्वीकार गर्यो, उसले उहाँ बसेर स्वीकार गर्यो हो हामीले चोरेकै हो भनिदियो, तर तैँले चाहिँ यहाँ चाहिँ चोरेको होइन भनिस् भने ऊ त छुट्छ, तँ 20 वर्ष जेलमा फस्छस् है। तर अब हामीसँग प्रमाण त छैन, तिमीहरू दुइटैले मैले चाहिँ गरेकै होइन, हामीले गरेकै होइन भनेर कन्फेस गर्यौ भने यो फाइनल सोधाइ हो, तिमीहरू के हुन्छौ त आजाद हुन्छौ, तिमीहरूलाई जेल हाल्ने अथवा कारवाही गर्ने कुनै पनि अधिकार हामी अथवा कुनै पनि एभिडेन्स हामी भेट्दैनौँ, भेटेनौँ भन्ने कुरा पुलिसले गरिरहँदा अब प्रिजनर्सले के गरे भने हो यही मिनिम्याक्स र म्याक्सिमिन व्यवहारको आयो। अब उसले यदि हेर्नु त सेफ जोनमा जान खोज्छौँ क्या, हुन त रिस्क लिएको भए फाइदामा गइन्थ्यो, रिस्क लिएको भए डोमिनेटिङ स्ट्राटेजीमा जान सकिन्थ्यो, तर यहाँनिर के भयो त भन्दा मानौ न मैले स्वीकार त गरिनँ, मैले त होइन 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 भनिरहेँ, तर उसले चाहिँ कुटाइ खाएको प्रेसरमा अथवा उसले चाहिँ जे भए पनि यसलाई फसाइदिन्छु भन्ने हिसाबले अथवा होइन सजाय कम हुन्छ भन्ने हिसाबले हो भनिदियो यदि भने त ऊ त बच्यो, तर म त डुबेँ नि, 20 वर्ष जेल बस्दा त मेरो त गयो नि, जीवन गयो नि, होइन र। अब फेरि उसलाई पनि त्यस्तै लाग्छ क्या, होइन मैले त अस्वीकार गरौँला रे लोभमा, जेल बस्नु नपर्ने लोभमा, तर केही कथम बाई चान्स उसले चाहिँ स्वीकार गरिदियो भने त म त डुबेँ नि, म त डुबेँ। त्यसो हुँदाखेरि यो उसको व्यवहार के हुन्छ भन्ने कुरो थाहा नै भएन क्या मलाई। अब उसले मलाई बचाउँछ कि उसले मलाई डुबाउँछ भन्ने कुरा मलाई थाहा भएन र यस्तो थाहा नभएको अवस्थामा म सेफ जोन जान खोज्छु है। सेफ जोन भनेको कस्तो भन्दाखेरि यहाँ सेफ जोन कसरी देखियो भन्दा म स्वीकार गर्छु, म स्वीकार गर्छु, यदि उसले स्वीकार गरेनछ भने म त आजाद भएँ नि, हैन? अब व्यक्तिगत चाहिँ वेलफेयरमा सोच्ने भए क्या, यदि उसले चाहिँ स्वीकार गरेनछ भने म त गरिदिन्छु, म त आजाद भएँ, किनभने उसले हेर्नुहोस् त मैले चाहिँ कन्फेस गरेँ, अब उसले चाहिँ कन्फेस गरेन भने त म त आजाद भएँ नि त, हैन? तर उसले पनि कन्फेस गरेछ, मैले पनि गरेँ भने 10 वर्ष जेल बसिदिउँला, हैन? बरु 20 वर्षको साटो 10 वर्ष हुन्छ, जसै गरे पनि मलाई त के छ त 20 वर्ष जेल बस्नुपर्ने ठाउँमा मेरो जेल अवधि त कम भयो नि भने उसले के गर्छ त यस्तो अवस्थामा कन्फेसै गर्छ। अनि कैदी नम्बर 2 ले पनि कन्फेसै गर्छ। अनि दुईटैले कन्फेस गरेर के गर्छन् त उनीहरू 10-10 वर्ष जेल बस्छन्, जबकि उनीहरूलाई जेलै नजाने अप्सन पनि थियो है, जबकि उनीहरूलाई जेलै नजाने अप्सन पनि थियो, तर उनीहरू कन्फेस गरेको कारणले गर्दाखेरि के गरे त 10-10 वर्ष जेल जानु पर्यो भने यो कन्डिसनमा हामी यस्ता निर्णय लिन्छौँ भने यसलाई कैदीको दुविधा भनिन्छ। कैदीको दुविधा जहिले पनि कम्युनिकेसन्स बेरियरको कारणले गर्दा, कम्युनिकेसन्स नभएकोले गर्दा अथवा नन कोलुसिभ ओलिगोपोलीमा देखिन्छ है। नन कोलुसिभ ओलिगोपोलीमा कसरी रणनीतिहरू सेलेक्ट हुन्छन् भन्ने कुरालाई यो प्रिजनर डिलेमाले एकदमै बढिया तरिकाले प्रस्तुत गर्न खोजेको छ। यो कुरा बुझ्नुहोला, ठिक छ। त्यसो हुँदाखेरि अब हेर्नुहोस् है, यो कुरा हामीले यो सिनारियो, यो चाहिँ पे अफ म्याट्रिक्स तपाईँले बुझ्नुभयो, ठिक छ। अब उनीहरूको डोमिनेटिङ स्ट्राटेजी त यो थियो नि, हेर्नुहोस् त, डोमिनेटिङ स्ट्राटेजी त जेलै नजाने थियो नि। यदि उनीहरूलाई सल्लाह गर्न दिएको भए त पनि नभन्, म पनि भन्दिनँ, जेल चाहिँ जानु हुँदैन है भनेर एक बात मात्रै कुरा गर्न पाएको भए सकिएको थिएन। तर उसको व्यवहारमा सन्देह भयो है, र आफू सेफ जोन अथवा कम्फर्ट जोनमा जानको लागि दुवैजना फस्यो क्या। जान त कम्फर्ट जोनमा जान खोजेको हो, तर दुवैजना फस्यो। त्यसो हुँदाखेरि यसरी सल्लाह नगरी काम गर्दा दुवैजनालाई घाटा भइराखेको हुन्छ है, र सल्लाह गरेर काम गर्दाखेरि दुवैजनालाई नाफा हुन्थ्यो भन्ने कुरा चाहिँ यो यसले देखाउन खोजेको छ है, ठिक छ। अब प्रिजनर डिलेमाको बारेमा अलिकति यहाँ के लेखिएको छ भन्ने कुरा हेरौँ ल। The outcomes in the above table demonstrations the time to be served in a prisons for its results in the situations where there is no possibility of communications between two prisoners, a state of uncertainty and doubtful arise, हैन। जब हाम्रो बीचमा कम्युनिकेसन्स हुँदैन, कम्युनिकेसन्स बेरियर हुन्छ, तब अनसर्टेन्टी र डाउटहरूका कुराहरू अराइज हुन्छन्, उठान हुन्छन् है, मनमा आउँछन्, मनमा पाप आउँछ भनौँ न। Therefore each prisoners form a strategy based on the expectations of how loyal the other prisoners is है। अब यो ऊ कति लोयल छ म प्रति भन्ने कुराको एक्सपेक्टेसन्स के भएर जान्छ त, एक्सपेक्टेसन्समै स्ट्राटेजी सेलेक्ट हुने हुन्छ, ठिक छ। अब मैले त गरेँ, मानिलिउँ उसले चाहिँ गर्दैनछ भने त म त गएँ नि, बर्बादै भएँ नि, 20 वर्ष जेल जानुपर्छ हैन। तर बरु सेफ जोनमा जाउँ न, बरु 10 वर्ष जेल गइदियो भरे चाहिँ जेलै नजानेको लोभमा 20 वर्ष जेल फस्यो भने मरिएन गइएन भन्ने कुरा चाहिँ दुवैले मनन गर्छन् र एक अर्काप्रति विश्वासै हुँदैन क्या। हो, यो कुरा हो। किन विश्वास भएन? सल्लाह भएन क्या। अनि जब सल्लाह नगरी रणनीति लिइन्छ त्यो दुवै पक्ष घाटामा हुन्छन् भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण प्रिजनर्स डिलेमा रहेको छ। यही कुरा हो है। अब यो हाम्रो चाहिँ ओलिगोपोली मार्केटमा कति हदसम्म लिङ्क हुन्छ एकैछिन धैर्य गर्नुहोस्, म लिङ्क पनि गरिहाल्छु है। हेर्नुहोस् त, in such a situations according to traditional game theory, अब ट्रेडिसनल गेम थ्योरीको आधारमा हेर्ने हो भने prisoners adopt the second strategy है, बी कन्फेस, बोथ कन्फेस। अब प्रिजनर्सले बोथ कन्फेस गरे क्या, अब त्यति बेर त्यस्तो स्थितिमा दुवैले कन्फेस गरिरहेछन्, expecting the worst possible outcomes from competitions. तर त्यो चाहिँ के थियो त, सबैभन्दा खत्तम आउटकम्सलाई लिएर है, 10-10 वर्ष जेल जाने, जबकि जेलै नजाने अप्सन हुँदाखेरि म 10 वर्ष जेल बस्छु भनेर दुइटैले रोजे हौ, गजब छैन, अचम्म छैन बाबा, त जेलै जाँदैनस् भन्ने अप्सन थियो तर पनि 10 वर्ष जेल जान्छु भन्छ, गजब भएन हो। यस्तो किसिमको कन्डिसन्स आउँछ क्या, the worst situations, worst options उनीहरू के हुन्छन् त, रोज्न बाध्य हुन्छन्। यही कुरा चाहिँ देखाइएको छ। This means they both choose to confess. As a result they both end up accepting the crime and each serves 10 years in prisons. The main reasons that for this is that neither prisoners trust the other's response in these situations. If both prisoners remain loyal and deny to crime, they would face any punishment. They would not face any punishment. है, उनीहरूले एकअर्काप्रति लोयल भएको भए, एकअर्काको विश्वास गरेको भए र एकअर्काले सल्लाह गरेको भए भनौँ न, हैन, एउटा चाहिँ कोलुसिभ स्थितिमा गएको भए, हैन, एकअर्कासँग बसेको भए, केही एग्रिमेन्ट गरेको भए, म पनि भन्दिनँ त पनि नभन् भन्न मात्रै पाएको भए पनि के हुन्थ्यो त, उनीहरू would not face the punishment, पनिसमेन्टै पाउनु पर्दो थिएन है। However, game theory explain that the rational players relying on logical rules, relying hope for in ideal situations. This logic based on the repeated experience and communications gap has effectively helped explain to the behavior, explain the prisoner's dilemma. These kinds of limited belief works well in the market from among firms. If the firms develop culture to repeated interactions and communications, they are more likely to adopt the dominant strategy. The above non-ideal outcomes, the prisoner dilemma demonstrate these assumptions in these examples. If there had been an environment where the prisoners could communicate, both could has denied the crime and avoid the jail times, which would be the ideal outcomes for both. है, अब यो अघि मैले भनेकै कुराहरू त्यहाँ लेखिएको छ, मैले भन्नु लेख्नुभन्दा पहिले भने हो। उनीहरूले सल्लाह गरेको भए, हैन, अथवा चाहिँ दुवैले चाहिँ एउटा एक किसिमको चाहिँ उनीहरू एग्रिमेन्टमा जान पाएको भए चाहिँ के हुन्थ्यो त, जेल टाइमबाट मुक्त हुने थिए, उनीहरू आजाद हुने थिए, तर आफ्नै कारणले बेसल्लाहको स्थितिले फसे भन्ने कुरा यो छ। यो त उदाहरण मात्रै हो my dear student. अब यसले चाहिँ हाम्रो ओलिगोपोली मार्केटमा हेर्नुहोस् त, यसको एप्लिकेसन चाहिँ कहाँ हुन्छ भन्ने कुरालाई लिएर हुन त यसको धेरै एप्लिकेसन्सहरू हुन्छन्, तर मैले तीनवटा एप्लिकेसन्स ओलिगोपोली मार्केटसँग लिङ्क हुने गरी तपाईहरुलाई यहाँ ल्याएर राखेको छु है। यसबाट तपाईहरुलाई प्रश्न के हुन्छ भने प्रिजनर्स डिलेमाको कारणले गर्दा ओलिगोपोली मार्केटमा कसरी चाहिँ फार्महरू चाहिँ एकअर्काप्रति अब गलत निर्णयहरू लिइराखेका हुन्छन् र आफ्नो डोमिनेन्ट स्ट्राटेजी छोडेर आफूलाई फाइदा हुने स्ट्राटेजी छोडेर अर्कै स्ट्राटेजीमा रमाइराखेका हुन्छन् के हो। यो कन्डिसन चाहिँ यहाँ देखाउन खोजिएको छ। हेर्नुहोस् त, prisoners dilemma in price competitions. अब प्राइस कम्पिटिसन्समा पनि कोही बेला प्रिजनर्स डिलेमा देखिन्छ। जस्तै हेर्नुहोस् त, अब प्राइस कम्पिटिसन्स भनेको प्राइस हाई पार्ने कि लो पार्ने भन्ने त हो नि, होइन र? ओलिगोपोली मार्केटमा प्राइस हाई गर्ने कि लो गर्ने भन्ने कुरा हो। त्यसो हुँदा यहाँ दुईटा फार्म छ, एउटा फार्म ए छ, फार्म बी छ। हेर्नुहोस् है, अब फार्म ए, अब यो दुईटा कम्पिटिसन्समा विचार गर्नुहोस् त, आफू आफू युद्ध गर्नु पर्यो भने अर्काको रणनीति थाहा नपाए बीले जेसुकै गरोस् मलाई मतलबै छैन भने म हाई गर्छु कि लो गर्छु भन्नुहोस् त, आफ्नो मन खुसीले त लो गर्छु नि, हाई पार्दा त कन्ज्युमर घटिहाल्छ नि, मेरो वस्तु कसले किन्छ र भनेपछि म लो गर्न खोज्छु। अनि अर्को फार्म बीले पनि लो गर्नै खोज्छ है। तर हेर्नुहोस् त, यदि यो फार्म एले लो गर्यो र फार्म बीले पनि लो गर्यो भने 20 रुपियाँ 20 रुपियाँ नाफा कमाउने, 20 रुपियाँ 20 रुपियाँ नाफा कमाउने। अब किन हेर्नुहोस् त, यहाँ किन यस्तो भयो भन्दा मानौ यिनीहरू बिचमा कम्युनिकेसन छैन, प्रिजनर डिलेमाको त कन्सेप्टै त्यही हो नि त, कम्युनिकेसन हुनु भएन। अनि कम्युनिकेसन्स नहुँदाखेरि मानौ मैले चाहिँ लो, एले के सम्झिन्छ भने मैले चाहिँ लो पारेँ होइन, मैले चाहिँ हाई पारेँ, तर बीले चाहिँ लो पारिदियो भने त हेर्नुहोस् त मेरो त 10 रुपियाँ मात्रै नाफा हुने भयो नि त होइन। यदि एले के सम्झिन्छ भने मैले चाहिँ हाई प्राइस चार्ज गरिरहेको छु, तर बीले चाहिँ स्वाट्टै लो बनाइदियो भने त म त 10 रुपियाँमा झर्ने भएँ होइन। अनि बीले चाहिँ फेरि मैले लो पारेँ होइन, मैले लो पारेँ अनि उसले चाहिँ हाई पार्यो भने त मलाई फाइदा हुन्छ। हेर्नुहोस् त, उसले हाई पार्यो भने त, मैले लो पार्दाखेरि उसले हाई पार्यो भने त मलाई फाइदा हुन्छ, तर उसले पनि लो पार्यो भने पनि त 20 त मलाई फाइदा हुन्छ नि होइन र। अनि मैले हाई पार्दा मलाई 10 फाइदा, मैले लो पार्दा मलाई 20 फाइदा, भनेपछि त म 20 अब लो बनाउनतिर खोज्छु भने लो बनाउँछ। बीले पनि यही कन्सेप्ट सोध्छ क्या ठ्याक्कै, मैले यदि हाई पारेँ भने त होइन, मैले हाई पारेँ भने त उसले लो पारिदियो भने त म त 10 रुपियाँमा झर्नै परेँ एले लो पार्यो भने होइन। अब बीले बरु मैले नै लो गरिदिएँ भने त 20 रुपियाँ त मैले कमाउन पाउँछु, किनभने कम्युनिकेसन्स त ग्यापै छैन, आफू लो बनाउन खोजिन्छ। तर अब यहाँ प्रिजनर डिलेमाको कुरो हेर्नुहोस् न, तर यो फार्म ए र फार्म बी बिचमा बसेर यहाँ के गरेर, सल्लाह गरेर यो मार्केटलाई कोलुसिभ ओलिगोपोली अन्तर्गत लगेको भए उनीहरू के हुन्थ्यो? हेर्नुहोस् त, म पनि हाई पार्छु, त पनि हाई पार, हामी कसैले पनि लो नपार्ने र हामी 30-30 रुपियाँ नाफा कमाएर बजारमा मस्तसँग बस्ने भनेको भए यो दुवैलाई फाइदा थियो नि त, हैन? उनीहरूको दुवैको डोमिनेटिङ स्ट्राटेजी चाहिँ यता थियो, हाई गर्नु चाहिँ उसको डोमिनेटिङ स्ट्राटेजी थियो, तर बिचराहरूको कम्युनिकेसन्सको अभावमा, कम्युनिकेसन्स बेरियरको अभावमा एक अर्कालाई विश्वास नगरिकन मैले चाहिँ हाई गर्दा उसले हाई नै गर्छ भन्ने विश्वासै भएन क्या। मैले हाई गर्दाखेरि एलाई पनि भएन, बीलाई पनि भएन। मैले हाई गरेँ भने मलाई डुबाउन पक्कै यसले लो गर्छ भन्ने भयो, गलत उसको नकारात्मक भावनाको विकास भयो, हैन? अनि बीलाई पनि त्यस्तै लाग्यो, मैले हाई पारेँ भनेर के गर्नु, उसले लो पारिदिइहाल्छ अनि म त डुबि नै हाल्छु, बरु म पनि लो पार्छु, उसले जेसुकै गरोस् भन्ने हुन्छ नि त। त्यसो हुँदाखेरि जेसुकै गरोस्ले 20 रुपियाँ नाफा कमाइयो, तर यदि सल्लाह गरेको थियो भने 30 रुपियाँ नाफा खान पाइन्थ्यो। That is the real life examples of prisoner dilemma in oligopoly market है। यही कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। अब यही कुरा हेर्नुहोस् त, नन प्राइस कम्पिटिसन्समा पनि हुन्छ क्या साथी। यो त प्राइस कम्पिटिसन्समा प्रिजनर डिलेमा देखियो, अब नन प्राइस कम्पिटिसन्समा पनि प्रिजनर डिलेमा हुन्छ। कसरी भन्दाखेरि हेर्नुहोस् त, ल एडभर्टिजमेन्ट त नन प्राइस हो नि, नन प्राइस कम्पिटिसन्स भनेकै एडभर्टिजमेन्ट त हो, अरू पनि हुन्छन् हुन चाहिँ, हैन? जस्तै प्याकेजिङका कुराहरू भए, जस्तै टेस्टका कुरा भए, टेस्टका फ्लेभरका कुराहरू भए, हैन, एक्स्ट्रा सर्भिसेसका कुराहरू भए, ती पनि हुन्छन्। तर ती भन्दा पनि एउटा ज्वलन्त उदाहरण नन प्राइस कम्पिटिसन्स भन्नु पर्यो भने त एडभर्टिजमेन्ट भनेर हाम्रो मुखबाट पहिले आउँछ नि, हो त्यही कुरा। नन प्राइस कम्पिटिसन्समा हाम्रो के हुन्छ त, एडभर्टिजमेन्ट हुन्छ। हेर्नुहोस् त, अब एडभर्टिजमेन्ट धेर गर्ने कि थोर गर्ने भन्ने हुन्छ। अब एडभर्टिजमेन्ट धेर गर्ने कि थोर गर्ने भन्ने कुरामा तपाईँ के गर्न खोज्नुहुन्छ भन्नुहोस् त। तपाईँ एउटा फार्म भएको हिसाबले तपाईँलाई के लाग्छ भने मैले एडभर्टिजमेन्ट गरेँ भने मेरो बिक्री हुन्छ, गरिनँ भने बिक्री हुँदैन। तपाईँको साथीलाई पनि त्यही लाग्छ, हैन? तपाईँको साथीलाई पनि त्यही लाग्छ, मलाई पनि त्यही लाग्छ, गरेँ भने हुन्छ, गरिनँ भने हुँदैन भन्ने हुन्छ। त्यसो हुँदा म के गर्छु, म हेर्नुहोस् त गर्न खोज्छु, हाई लेभलको एडभर्टिजमेन्ट गर्न खोज्छु, हैन? अनि उसले पनि उसले लो गर्यो भने त म 40 खान्छु, तर उसले पनि हाई गरेछ भने 20-20 मा म चित्त बुझाउँछु भन्ने कुरा हुन्छ, हैन? अब मैले लो एडभर्टिजमेन्ट गर्नु भने त नगर्नु हो नि त। अब मेरो साथीले मैले लो गर्दाखेरि उसले पनि लो गर्छ भन्ने कुरामा विश्वासै हुँदैन क्या। त्यो विश्वासको लागि त कम्युनिकेसन चाहियो नि, हैन? विश्वासको लागि त चाहिँ गफगाफ हुनु पर्यो नि, एग्रिमेन्ट हुनु पर्यो नि, सल्लाह हुनु पर्यो नि, हैन? कुराकानी हुनु पर्यो नि। तर प्रिजनर डिलेमामा त कम्युनिकेसन्स त बेरियर हुन्छ, कोलुसिभै हुँदैन, त्यो त नन कोलुसिभ हुन्छ। आफ्नो आफ्नो ताल भन्छ नि, हो त्यो आफ्नो आफ्नो ताल हुन्छ, त्यो आफ्नो आफ्नो तालले चाहिँ लडिन्छ क्या साथी। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, यसले पनि हाई गर्छ, यसले पनि हाई गर्छ, बिचराहरू 20-20 रुपियाँ कमाएर बसिरहेको हुन्छन्। तर यिनीहरूले सल्लाह गरेर होइन, म पनि एडभर्टिजमेन्ट कम्ती गर्छु, तँ पनि एडभर्टिजमेन्ट कम्ती गरौँ, तँ पनि गर, मलाई जितेर नगर, एउटै लेभलमा गरौँ, अनि तँ पनि 30 कमा, म पनि 30 कमाउँछु, किन 20-20 मा खानु हामी दाजुभाइ भनेर चाहिँ यहाँ बसेको भए, सल्लाह गरेको भए त 30 खान पाइन्थ्यो नि। तर सल्लाह नगरेर के खाइयो, 20 खाइयो। यो एउटा के भयो त, नन प्राइस कम्पिटिसन्सको एउटा उदाहरण भयो। अब कार्टेलमा, यो कार्टेलिङमा चिटिङ भन्ने कुरा छ नि, यो कार्टेलको चिटिङमा पनि यस्तै हुन्छ क्या साथी। सल्लाह चाहिँ गरेन भने सबै कुरा भताभुङ्ग लथालिङ्ग हुन्छ भन्ने कुराको चाहिँ उदाहरण हो नि। जस्तै हेर्नुहोस् त, अब यहाँ के गर्छन् त, कार्टेलमा के लाग्छ भने अब लो कस्ट फार्मलाई पनि होइन, म त चाहिँ चिटिङ गरेर चाहिँ कमाउँछु, अब चिटिङ गरेर कमाउँछु, चिटिङ गरिनँ भन्दा म त जहिले यस्तै हो भन्ने उसलाई लाग्छ। अब चिटिङ गर्दाखेरि हेर्नुहोस् त, अब फार्म एले पनि चिटिङ गर्छ, अब फार्म बी चाहिँ के कम्ती, उसले चिटिङ गरेपछि उसले पनि चिटिङ गर्छ भन्ने हुन्छ, हैन? त्यसो हुँदाखेरि बरु के गर्छु त, चिटिङ गर्छु, अलिक त ज्यादा कमाइएला नि भनेर चाहिँ उसले चिटिङ गर्छ अनि 20 कमाएर बस्छन्, है। उसले चिटिङ गर्दा उसले पनि चिटिङ गरिदिन्छ। अब चिटिङ गर्नलाई त सल्लाह गर्नु परेन, चिटिङ नगर्नलाई चाहिँ सल्लाह गर्नु पर्यो नि त। तर सल्लाह गरेर उनीहरूले चिटिङ नगरेको भए र दुवै नो चिटिङको स्थितिमा बसिदिएको भए के हुन्थ्यो हाम्रो हेर्नुहोस् त, यो नो चिटिङले यसलाई 30 रुपियाँ कमाउन लाउँथ्यो र यसले पनि नो चिटिङले 30 रुपियाँ कमाउन लाउँथ्यो। त्यसो हुँदा यो प्रिजनर्स डिलेमाको मेन गुदी भनेको, मेन थेम भनेको के हो भने कम्युनिकेसन्स बेरियर्सले, कम्युनिकेसन्स ल्याकले र कम्युनिकेसन्स ग्यापले कसैलाई पनि राम्रो गर्दैन। त्यसो हुँदा ओलिगोपोली मार्केट एकदमै अनसर्टेन्टी छ, एकदमै अनसर्टेन्टी छ। त्योभन्दा यो एकदमै अनसर्टेन्टी मार्केटमा कम्युनिकेसन्स बेरियर बिना चल्नु भनेको चाहिँ आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तो हो। किनभने मैले जे गरे पनि बिना सल्लाह गरेको काम मलाई घाटै हुन्छ, किनभने अर्काले पनि त काउन्टर चाहिँ रेस्पोन्स दिन्छ नि त, म मात्रै त त्यहाँ सर्वस्व होइन, अनि उसले काउन्टर रेस्पोन्स दिइरहँदा त्यसले मलाई हान्छ। त्यसो हुँदाखेरि हामीले दुवैले सल्लाह नगरिकन गऱ्यौँ भने हामीले 20 रुपियाँ मात्रै कमाउँछौँ, तर सल्लाह गरियो भने हेर्नुहोस् त प्राइस कम्पिटिसन्समा पनि सल्लाह गर्दा फाइदा छ, अनि नन प्राइस कम्पिटिसन्समा पनि सल्लाह गर्दा फाइदा छ, र चिटिङ गर्ने कि नगर्ने भन्ने कुरामा पनि चिटिङ सल्लाह गरेर एउटा आफूले इमान्दारिता देखाएर न त मिनिम्याक्सको व्यवहार न त म्याक्सिमिनको व्यवहार, त्यो कुनै पनि न त न्यूनाधिक न अधिक न्यून व्यवहार नदेखाइकन अथवा नदेखाएर एउटा इमान्दारिता प्रस्तुत गर्ने हो भने हामी ओलिगोपोली मार्केटमा पनि सक्सेस हुन सक्छौँ। ओलिगोपोली मार्केटमा पनि एउटा अनसर्टेनिटीलाई कम गरेर, रिस्कलाई कम गरेर एउटा अच्छा खासा प्रफिट हामी कमाउन सक्छौँ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा प्रिजनर्स डिलेमा रहेको छ है। त्यसो हुँदा साथी यो प्रिजनर्स डिलेमा पनि हामीलाई इक्जामिनेसनमा सोध्छ। यो प्रिजनर्स डिलेमाको बारेमा चाहिँ तपाईँहरूले एकपल्ट फेरि पनि अध्ययन गर्नुहोला। यो एकदमै महत्त्वपूर्ण पनि छ, इन्ट्रेस्टिङ पनि छ र हामीलाई चाहिँ 15 मार्क्समै आए पनि 5 मार्क्समा अक्सर आउने गर्छ यस्ता छोटो छोटो टपिक ओरिएन्टेड भएर, र 15 मार्क्समै आएछ प्रब्लम भने पनि हामी यसलाई लेख्न सक्ने गरी भइहाल्छौँ। एउटा चाहिँ पे अफ म्याट्रिक्स बनाउनुहोस्, त्यस पछाडि त्यसको व्याख्याका कुराहरू भए होइन। अब यहाँबाट तपाईँले थेम बुझ्नुभयो, अलिकति किताबमा पढ्नुहोस्, किताबमा शब्द अलिकति धेरै हुन्छन् है, यहाँ शब्द अलिकति कम छन्, स्लाइडमा पनि सबै कुरा लेख्न सक्ने सम्भावना भएन र मैले बोलेका कुराभन्दा तपाईँले बुकबाट शब्द लिनुभयो र मबाट थेम लिनुभयो अथवा कोर कुरा मबाट लिनुभयो भने त्यो उत्कृष्ट तरिकाले उत्कृष्ट शैलीमा तपाईँले पक्कै पनि लेख्न सक्नुहुन्छ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ एन्ड गरेँ। अब बाँकीका खेलसँगै सम्बन्धित अरू र प्राइसिङ प्र्याक्टिसका अन्य चाहिँ कोर्सेस अथवा अन्य क्लासेसहरू हामी आगामी भिडियोमा जोड्दै जोड्दै नै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।